कानुनको कुन दफा लगाउने, कसलाई के सजाय गर्ने भन्ने अथोरिटी आयोगलाई हुँदैन।
त्यो सरकारी वकिल कार्यालयलाई हुन्छ।
त्यो सरकारी वकिल कार्यालयलाई हुन्छ। अनुसन्धानको पाटोबाट अहिले भनेको छ, कसुरको मात्रा हेरी तहकिकात तथा अनुसन्धान गर्ने पाटो चाहिँ प्रहरीको रहन्छ र अभियोजन गर्ने पाटो सरकारी वकिलले कुन दफा प्रयोग गर्ने, के बमोजिमको कार्य भएको हो त्यो छ। तपाईँलाई मेरो क्वेसन के हो भने यसमा लापरवाही र हेलचक्राइ भन्ने कुरा जुन भएको छ त्यो व्यक्तिगत रूपमा फिजिकल्ली तिनीहरूको पार्टिसिपेट भएको हुनुपर्छ। त्यस्तो कार्यमा अहिलेसम्म यो फौजदारी न्यायको सिद्धान्तमा पनि के प्रश्न छ भने कुनै पनि व्यक्तिको इन्भल्भमेन्टको कुरा हो, यो त स्टेटको कुरा हो, स्टेट सबैको गार्जियन हो। गार्जियन भएका कारणले उसले धनजनको सुरक्षा गर्नु, राज्यको प्रोपर्टीहरू बचाउनु, यो सम्पूर्ण दायित्वहरूमध्ये उसको एउटा चाहिँ आफ्नै कानुन बमोजिमको उसको दायरा हुन्छ। तर अब्लिगेसन, ड्युटी, रेस्पोन्सिबिलिटीका कुरा गर्दै गर्दाखेरि आफैले किटान गरेर 181को 1 बमोजिम र 182 बमोजिमको अनुसन्धान तहकिकात गर्नु, अभियोजन गर्नु, गराउनु पनि भन्ने र त्यो डिक्टेट गरेको कारणले गर्दाखेरि यिनीहरू नियोजित रूपमा, निर्देशित रूपमा र पूर्वाग्रहीपूर्ण रूपमा र यो अधुरो अपुरो र यसैलाई चाहिँ फेरि करेक्सन गरेर गभर्मेन्टले आयोगको प्रतिवेदनलाई करेक्सन गरेर गर्न सक्दैन।